ल एकदम चाहिँ नि लोकल चिज पाकिरहेछ है। ल साथीहरू, अब हाम्रो चाहिँ खाना आइसकेको छ, एकदम लोकल सुप, एकदम चाहिँ नि भात होइन, अकबरे खोर्सानी।
मैले सुरु गरेँ त
ल लु त विनोद सर सुरु गरौँ है, सुरु गरौँ टक्कसँगले होइन।
यसरी हाल्नुपर्छ, हल्का यसो गरेर
लोकल सुप झ्याप्पै खाने।
आ गरेर।
आज यो के गर्न खोजेको सोल्टीले हेर तयारी हो। अब यो खाएर अब फेरि हेर त भात त्यत्रो बजाएर यो खानु सकिँदैन बाबा, सकिँदैन सकिँदैन। ल साथीहरू, अब हामी चाहिँ ओल्ड दरबारको अनबक्सिङतिर लाग्यौँ होइन।
भैया त रक्सी जस्तो गर्न खोज्छ है।
होइन भाइ, यो उखुको जुस हो क्या।
खाँदा बसेर खै नखाँदा सिद्रा सुकायो होइन मासु।
यस्तो जिन्दगी।
हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भ्लग भिडियोमा। र साथीहरू, आज चाहिँ निकै लामो समय पछाडि मेरो एकदमै मिल्ने साथी हाम्रो रोशन विष्ट सरकोमा आएको छौँ हामी चाहिँ, विनोद प्रधान सर
नमस्कार नमस्कार।
र म चाहिँ आज निकै लामो समय पछाडि आउने भेट्ने भन्दा भन्दै पनि अब त्यस्तै हो, कार्यव्यस्तताको कारणले गर्दाखेरि भेट भएको थिएन। तर फाइनल्ली आज आइपुगेको छु म रोशनको घरमा। तर खोइ त साथी छैन, यो चाहिँ विडम्बनाको कुरो छ क्या सर नि।
म पनि यार, म त यता आएकै थिइनँ, यहीँ भएर पनि
ल हो र, ओ सोल्टी, रोशन सोल्टी, कता हो? के हो टमाटर चोर्दैछ के हो? ल आइपुगेको छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो सोल्टीको चाहिँ एकदम यहाँ चाहिँ यो के भन्छ यसलाई, के गाई, जर्सी गाई होइन, जर्सी गाई। अनि त्यस पछाडि चाहिँ नि घर साह्रै दामी ठाउँमा छ, हेर्नु होला साथीहरू, यस्तो अर्ग्यानिक ठाउँमा छ यहाँ चाहिँ होइन। मेडिटेसन गरे जस्तो हुन्छ क्या यहाँ आएर ढक्कसँगले चाहिँ नि गर्दा पनि। हाम्रो रोशन सर, ए आज के अरे हाम्रो विनोद सरलाई मैले आज लगभग करिब 5-6 घन्टा जति कुरेँ हामी खास।
त्यसको लागि सरी होइन, म चाहिँ अब व्यस्तताको कारणले जान जाने होइन, अब अन्जानमा भनौँ न होइन,
होइन ठिक छ ठिक छ, केही छैन, कहिलेकाहीँ त्यस्तै हो होइन, जिम्मेवारी लिइसके पछाडि गर्नुपर्ने हुन्छ।
अरूको काम हो अब जिन्दगीमा आइयो नि त, ठुलो कुरो हो नि त
खैर आइयो, झन्डै बज्यूलाई बाइकले हान्यो होइन।
होइन, त्यो त भइहाल्छ। अब सवार ठाउँमा कहिलेकाहीँ यसो उसो भइहाल्छ, ढुङ्गा ठोकिन्छ, के हुन्छ होइन।
त्यही त होइन, अब अलिक लामो पछाडि समय पछाडि आएको, ठ्याक्कै हिलो रहेछ, हिलो टक्कै काटेको पनि एउटा ढुङ्गा रहेछ क्या, ठ्याक्कैसँगले ढुङ्गा कट भएर चाहिँ बज्यूलाई झन्डै चिलिम फर्काइयो नि सोल्टी यहाँ माथि। ल भेटौँ सोल्टी, एकदम चाहिँ नि हाम्रो एकदम
म पनि पो आइपुगेँ।
Welcome.
मित्रसँग चाहिँ लामो समय पछाडि एकदम साँच्चीकै हो क्या, भेट्ने भन्दा भन्दै भेट्न भइरहेको अवस्था है। पुकु,
नमस्ते नमस्ते भन्ने सबैजनालाई
नमस्ते सानो मान्छे,
ल सानो मान्छेलाई पनि welcome छ।
म चाहिँ एकदम अब यही ठाउँको भएर पनि यो ठाउँमा आइपुगेको थिइनँ, फर्स्ट टाइम आएको, एकदम खुसी लाग्यो होइन।
ल त्यो सोल्टी, अनि पानी त यो खेरो गइरहेको छ त किन हो?
यो रोडदेखि उता आएकै थिइनँ क्या म चाहिँ। रोड त हिउँ पक्कै चल्ने खालको रहेछ यहाँ होइन, भएर है।
होइन बन्दै हो।
वेट, सोल्टीको घरमा धेरै पछि आइयो यार, अब त्यस्तो छ,
हजुर हजुर भनिदेऊ, आउनु पर्दैन त भनिदेऊ न।
यस्तो छ होइन। कस्तो लाग्यो, रमाइलो लाग्यो नि तपाईँलाई?
बवाल बवाल, म कहाँदेखि आएको नि त है यो
बवाल होइन। ल पुकु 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 के खाने होइन नि, कहाँ दिउँसो
म त नआउने ढाँटै भन्यो भने ढाँट्ने कुरा त हो तिमी अब त्यसो पनि
मैले गर्दा ढिलो भयो, मैले गर्दा ढिलो भयो।
त्यही त
होइन, ढाँट्ने नै हो भने त उसले होइन ढाँट्न त।
हजुर हजुर।
होइन, त्यस्तो होइन। ल ए पुकु पुकु ए
आमामा आमा,
ए के
पुकुलाई हाम्रो बस्ती लामा
सब खाऊ, सब ल ल खाइदेऊ सब सब।
खाइदेऊ ल,
उहाँहरूले कोसेली पनि ल्याउनु भएको रहेछ होइन।
ए के हो गाडीमै पठाइदिन्छु भनेको यस्तो बाइकमा ल्याएर हुन्छ त।
ए पुकुलाई ल ल
लु सब हेरेर त राम्रो राम्रो।
अब सोल्टीहरूलाई
आमामा, ओडी ओडी ओडी, आमामामामामामा, ब्ल्याक चिमी ए टक्सा रे, राम राम
सोल्टीलाई टक सारेको प्लिज
अनि एकचोटि हामीलाई पुग्छ त।
राम। आमामामा, हो
ल है
यो चाहिँ अब राजाले खाने मात्रै हो होइन, दरबार
अनि यो के हो, यो जुस हो, यो
छोडिदेऊ। अब यस्तै हो क्या, अब लामो समयपछि भेट हुन्छ त के गर्नु, हामीले मर्नु भएन नि त होइन।
हो। यो चाहिँ ब्ल्याक, यसलाई ब्ल्याक चिम्मी पनि भन्छ, यसलाई ओल्ड दरबार पनि भन्छ होइन।
स्याउको जुस होला होइन, के हो यो?
यो त उनी यो सुन्तलाको अस्तिको सुन्तलाको हामीले बनाएको थियौँ नि, हाम्रो कम्पनीबाट आएको
यो तपाईँहरूकै फर्मको यो सुन्तला होइन त।
त्यस्तो छ होइन।
तिमीलाई पनि राखेर बहिनी ल कुन खाने भन त, यो खाने कि यो खाने?
ल एकदम गजब भइरहेछ एकदम।
एकदम हजुर।
विनोद सर हामी भेट भयो, लामो समय पछाडि भेट भयो।
कि नाच्नु थालिहाल्नु त, कि नाच्नु भन्नु
नाच्नु अहिले? ए
होइन भयो भयो।
तपाईँ।
खतरा परेर बहिनी त हौ, तिमी पनि नाच्थ्यौ।
ल साथीहरू, अब हामी चाहिँ यो पोखरी हेर्न गइरहेछौँ। एकदम सोल्टीको यहाँनिर पोखरी कताबाट छिर्ने सोल्टी? यताबाट उताबाट? ल यहाँ चाहिँ किनभने पोखरी तपाईँलाई थाहा छ, पहिलाको भिडियोमा तपाईँले देखिराख्नु भएको छ।
माछा छ होइन
सोल्टीको यहाँ अब खसी पनि छ नि होइन।
कस्तो राम्रो ठाउँ रहेछ हौ।
है तेरिका र त यहाँ सोल्टीको गजब छ क्या यहाँ। ए तार जाली पो लगाइसकेको रहेछ त सोल्टीले, स्विमिङ हान्ने भनेको त। ल ओहो, ल हेर्नु त यहाँ, है यहाँ पौडी हान्नुपर्छ है भरे। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ प्लास्टिक पोखरी थियो, अहिले चाहिँ सोल्टीले
बेलुकै दिउँसै पोखरीमा भन्दै
दिउँसै पोखरी होइन। अब रुद्राक्षमा रुद्राक्ष छ, एकदम बवाल ठाउँ छ क्या यहाँनिर चाहिँ। म हो क्या सोल्टी? आमामामा कति गहिरो छ?
तिमी डुब्छौ होला, तिमी डुब्छौ नि अब।
हँ,
तिमी जम्मै कति फिट छौ? 5 फिट छौ होला।
कति फिटको गहिरो?
यो तिमी डुब्छौ भनेपछि हिसाब निकाल नि यार।
भनेपछि 5-7 जति चाहिने रहेछ।
ग्रास कार माछा हो।
अलिअलि हालिदिएको अस्ति मरिहाल्यो, फेरि हालिदिएको रहेछ।
सोल्टी भरे यो हान्नुपर्छ है भरे बेलुका जाम पौडी। ओके
त्यो फोहोर भइसकेपछि पानी के हाल्नु हो?
होइन, ऊ त्यो आउँदै रहेछ नि। अब यहाँ भनेको चाहिँ हाम्रो सुटिङ स्पट पनि हो है फेरि। यहाँनिर चाहिँ अब हामी आएर थुप्रोचोटि भिडियो बनाइ पनि सकेको छु हो त।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
ए ल,
यस्तो सोल्टी, अब सोल्टीले यसपालि सुन्तला 5 लाखमा बेच्छ होला, अब यसपालि 10 लाखमा बेच्छ होला,
वर्षमा डब्लिँदै जान्छ होइन।
अनि डब्लिँदैन नि त वर्षको होइन। पुकु के नाम राखिदिएको?
रोनी सार्यो
रोनिसा गौतम हो तिमी?
आखा आखा गरिदिउँ।
ल हेर्नु होला, हाम्रो चाहिँ नि भोजपुरका होनार क्यारे चाहिँ नि एउटा डिरेक्टर पनि होइन, विनोद प्रधान, अब अहिले सब असिस्टेन्ट इन्जिनियर होइन भोजपुर नगरपालिकाको। त्यस पछाडि के अरे बी इन्फोटेनमेन्ट र BNB rural blog YouTube च्यानलको ओनर पनि हाम्रो विष्टजी सिद्धेश्वर मावि खाइरहेको छ उसले होइन।
यस्तो हावा नला।
त्यस्तो छ आज खाना फुलु।
हल्ला फेर्नु नि
ल हेर्नु त अब यता आउनु न, यहाँ हेर्नु न हाम्रो यसलाई हेर्नु जोडी।
ल हेर्देऊ, तिमी पनि हेर्देऊ।
आमा ल
बाबा सकिन्छ
सानो छोरी उता
सकिन
त,
उता उहाँले न
आज अनि सोल्टी लोकल भाले ल्यायो कि ल्याएनौ?
सकिन्छ त, सकिँदैन नि।
भाले ल्याऊ नि, एकदम चिज व्यवस्था बनाऊ है सोल्टी, दामी तिते सिते हान, के के हान्छौ हान।
ल भाले ल्याइहाल्यो नि, किन नल्याउनु?
म आएको छु आज हेर सोल्टी, अब फेरि 2-4 महिनापछि आइँदैन, त्यस्तो हो होइन, त्यस्तो छ। तर साह्रै राम्रो लाग्यो यो पोखरी। तर ऊ के अरे त्यो पाल लाउँदा चाहिँ निकै ठुलो देखिँदै थियो है, यो भएपछि अलिक सानो जस्तो देखिँदो रहेछ है। यहाँ त सोल्टी नि अब तिमीले एउटा आइडिया गर क्या, अब यो पोखरी मासु भने पनि ठक्क यो भित्र ढुङ्गा ग्याबिङ भर्ने अनि घर बनाइने क्या यस
मुसाले खाएर पछि आतङ्ककारीले हमला गराउने सुरु।
सुरुङमा हो नि है।
माथि
राजावादी आउँदैछ है सोल्टी, मार्ला है तिमीलाई। यसपालि सुन्तला के भएर रोग लागेछ हौ यार उयो?
फरेन पनि
यसपालि अलिक सुन्तला त्यति राम्रो भइरहेको छैन, हेर न यो सबै रोग लगाएर हेर सुन्तला
यो त ढुसी त आइहाल्छ कि नियमित हो।
हो।
यो फेरि गर्मी यस्तो छ कि घाम लाग्दै पानी आउँदै।
ल साथीहरू सुन्तला पनि यस्तो भइसक्यो। सोल्टीले त यहाँ त घर चाहिँ यहाँ बनाऊ भनेको क्या, खास गरी मैले नि उसलाई सजेसन चाहिँ यहाँ दिएको क्या घर यहाँ, किनभने नि यहाँ टेम्के मयुङ सबै देखिन्छ क्या यो ठाउँबाट। यस्तो लोकेसन, सही लोकेसन छ नि यो घरको लागि। सोल्टीले अब पत्याउँदैन।
बहिनी बनाउँछिन् होला हौ यहाँ चाहिँ, यो बहिनीले बनाउने अरे नि।
अलिक तल बनाएको सोल्टीले, किनभने तल भनेको चाहिँ अलिकति यसो बारीसारी होइन चट्ट यहाँ भएदेखि यो छुट्टै हुन्छ नि।
उसो अभ्यास गर्न थाल्नु छ नि।
अब गर नि तिमी गर, अब के, अब म त यी बिरामी मान्छे, आँखा दुखिरहेको छ आज मेरो, झन्डै बजु हान्ने बाइकले।
अन्त भिटामिन खाएपछि ठिक हुन्छ होला नि त। भिटामिन खाएपछि
होइन म छोडिसकेको छु, म सुध्रिसकेको मान्छे हो कि, त्यसो हुनाले गर्दाखेरि त्यस्तो हो,
च्याउको भिटामिन खाएपछि राम्रै सुध्रिन्छ होला।
त्यस्तो छ है सोल्टी। ल अब यतातिर अलि अलि दिउँसो आउनुपर्छ क्या विनोद सर नि, अब एक दिन आउनुपर्छ फेरि।
ढिलो भइहाल्यो।
ठिकै छ हल्का चाहिँ। नानु के छ, ठिक छ? रात परिसकेको अवस्था छ र अब चाहिँ हामी यसो बनाउने तयारी, खानपिन बनाउने तयारीमा लाग्न लागिरहेका छौँ साथीहरू। र सोल्टी चाहिँ सामग्रीहरू लिनुको लागि बजार गएको छ, बजार भन्दा पनि पसलतिर गएको छ। र अहिले जस कुलमान घिसिङ गए पनि लाइन चाहिँ आइराखेको हुनाले गर्दा हामीले भिडियो चाहिँ खिचिरहेको छौँ, झ्याप्प झ्याप्प गइरहेछ त्यही पनि।
बेलुका बेलुका।
र यस्तो छ है साथीहरू, अब हामी के के गर्छौँ सम्पूर्ण गतिविधि भिडियोमा तपाईँले हेर्नुहुन्छ। Let's enjoy. A English मिलो
हामी
सरस्वती विष्ट होइन तिम्रो नाम? सरस्वती विष्ट पनि यहाँ आएको चाहिँ टिकटक चलाइरहेको छ। मेरो च्यानललाई फलो गर ल, सब्सक्राइब गर ल, ल अनि मलाई फलो पनि गर ल टिकटकमा। ल हेर है, मैले यहाँनिर फलोवर्स एउटा कमाइसकेँ। विनोद सर तपाईँ पनि गर्न चाहनुहुन्छ भने रिक्वेस्ट गर्नु होला।
ओके ओके।
हाई नानी हो।
ल ल ए आगो फुक्ने, ओहो ल ल ल ल गुड यार गुड।
यहाँ डढाउने पकाउने चाहिँ भित्र नि।
ओके यतिको बिष्टजी भइसकेपछि त सकिगयो नि भाइ। हेर्नुहोस् साथीहरू, हामी साँझ परेपछि के गर्न लाग्यौँ।
म
दाउरा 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 ल्याउँ, यहाँ चुला छैन रहेछ आगो यार, टुङटुङ बाल। ए गोर्खाली जाउला है सोल्टी, हेर्नु होला राति छ। त्यति गर न बिष्टजी, तिमी अलिकति त्यत्रो शिक्षित मान्छे अलिकति यसो बुद्धि लगाउ न यार भनेर अब सिकाउनु पर्छ, के गर्नु।
कहाँ बिच खाएर मर्नु भनेको
हाँ आगो ल्याऊ।
होइन, पानी के आगो दिन्छ
ल हेर्नु होला साथीहरू। ओ विनोद सर आउनु न आउनु यार। टेरिका बाबा टङटङ आगो बालौँ छैन।
कति त्यहाँबाट निकालौँ कि
एउटा बोरा छ।
भित्र उता पाक्दै हुन्छ।
सही सही सही, गर केटीले गर गर। यतिको बिष्ट कहाँ पाउनु यार हामीले।
साथीहरू अहिले चाहिँ हामी के गर्दैछौँ भने यहाँ अब के गर्दैछौँ सर?
हामी एकदम भालेको तेल बनाउनलाई।
यहाँ चाहिँ हाम्रो अविनाश सर पनि पुरै लिँदै हुनुहुन्छ, भाले बनाउने गर्दा हाम्रो सर चाहिँ पुरै पुरै लागि परिरहनु भएको छ होइन।
बाबा ल हेर्नु त जुन जस्तो देखिरहेको छ है,
हामीलाई चाहिँ सहयोग गर्नुपर्ने खास चाहिँ,
तर आज अलिकति रात पर्यो यार, टुङटुङ है।
तर राति नै मजा आउँछ हौ सर।
ठिक छ, ओके छ। आज हामी चाहिँ लामो समय पछाडि यसरी जमघट हुन पाइया छ।
हजुर यो हामी अब सागपात राईहरू सुध्रेर अन्तको राई जे भयो नि भोजपुरको राईहरूसँग सकिँदैन नि, फेरि डेन्जर डेन्जर छ नि।
राई सुध्रिसक्यो, राई सुध्रिसक्यो। अब अहिले एकदम चाहिँ नि त्यही त नि म राई हो सुध्रिसकेँ साथीहरू, पुरै हेर्नु होला।
ल म अब सिजले बनाउँछु ल।
ल ओके, आगो बलिराखेको छ। विनोद सर कस्तो कस्तो फिल भइरहेछ त आज त?
हजुर सर, मलाई एकदम प्राउड।
कस्तो है आनन्द क्या, शीतल पनि है। बाबा सकिन्छ त। ए सोल्टी गर्न खोजेको के तिमीले यार, कहाँ कहाँ गरेर
यहाँ के ल्याउनु भयो राति राति?
ए लुइचे होला होइन, लोकल
लुइचे
लुइ ल
लुइचे।
ल्याउनु भयो।
यार बाबा सकिन्छ त।
यो के हो? के हो यो?
यो के हो
ल ल ल ल ल
के हो यस्तो?
सोल्टी, यो के हो, यसले के गर्छ भन्ने डाइलग त हिटै छ नि होइन।
सर यता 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 सर, यता यता यता
लोकल लोकल लुइचे हो कि यो?
लोकल लुइ चाहिँ ल ल
यता यता यता।
ल ल ल
ड्याङ्ग दिउँ।
ल
ल ल
अब सोल्टी नै तगडा छ कि यस्तो कुरोमा।
के गर्दै हुनुहुन्छ उहाँले?
ल है, अब यसलाई यसो सोल्टी अब कि अब तिमी तर्छौ हौ, यो तर्छ सक्छौ?
यो हत्या हिंसा बन्द गरौँ।
अहिले तिमीलाई तर्न दिन्छु, आउँदो सालदेखि म तर्छु सोल्टी, अब कह न। आमा हेर त नि सोल्टी डह्रो छ नि यार, एउटा कुखुराले पछार्न खोजिरहेको छ।
यसरी अब हामी काट्दैछौँ, काटिसक्नुभयो सरले।
सरले काटिसक्नु भयो।
हामी मकै बारीमा अरू दर्याम दर्याम गर्छ, हामी कुखुरा कोरे क्वाक क्वाक।
ए यार चोप लाग्यो नि यार, यो पिँडालु फात्तै चोप लाग्यो।
उहाँले यहाँ मकैबारीमा तिन
हत्तो भले कयाँ कयाँ
भाइ 3 किलो छ कि अनि लडाउन खोज्दैछ त यहाँ।
तिमीलाई त्यही त भाइ अलिक डाइट खाऊ न भन, खालि ओक्स मात्रै हानिरहेछौ अनि कहाँबाट सक्नु।
चुला यहाँ भाकेर यहाँ गर्दै हुनुहुन्छ है।
त्यही त सोल्टी यस्तो पाराले हुन्छ।
यो चाहिँ मुन्दुम संस्कृतितिर जान्छ कि के हो यहाँ?
त्यही त जस्तो जस्तो लाग्यो।
तिन चुला अब हानेपछि त होइन के हो सर
ल यस्तो यस्तो सही हो, एकछिन एकछिन मरिहाल्छ सोल्टी, यो सामान्य कुरो हो क्या,
किन मर्दैन त?
प्रोसेस?
मर्नु मार्नु भन्ने कुरो सामान्य कुरो हो। यतिमा हानिदिनु क्लोजिङ पनि। ल खै खै यता लु त, ए ऊ ल्याउ न खै त्यो के अरे त्यो ऊ चाहिँ ल्याउ न, बोरा
ल सिक है भाइ।
ल सरहरू फेरि यहाँ गर्दै हुनुहुन्छ।
ऊ चिम्टा र ऊ ल्याउ न।
अविनाश सर
यो च्यादर चाहिँ किन हो सोल्टी?
वाचिपा बनाउँदै हुनुहुन्छ हाम्रो अविनाश सर।
यस
यहाँ चाहिँ धेरैवटा पत्रकारज्यूहरू पनि आइरहनु भइरहेछ, धेरैवटा क्यामेराले खिचिरहेको छ उहाँलाई। ल अब वाचिपा बनाउँदै हुन्छ नि, वाचिपा बनाउने प्रोसेस हेर्नु है।
ल
उहाँले सुरुमा चाहिँ कुखुराको प्वाक निकाल्दै हुनुहुन्छ, भालेको प्वाक।
ल हेर्नु होला साथीहरू, एकदम यो चाहिँ हाम्रो चाहिँ नि
ल है ल राईलाई वचिया बनाउन सिकाउँदैछु, बाटो छैन अरूलाई सिकाउँदैछु, मैले राईहरूलाई नै वचिया बनाउन सिकाएपछि चाहिँ।
भोजपुरको राईहरूलाई राति नि राति वाचिपा बनाउन सिकाउँदै।
बिष्टले
सकिन्छ?
बाबा
सकिँदैन नि। राईहरू यति कमजोर किन भए?
जता जान चाहन्छ आखिर।
आखिर वाचिपा बनाउने बिर्सिए।
खै ऊ चिम्टा ल्याऊ
ए त्यो चलो चिम्टा फालो फालो चिम्टा बिजु म टिन फालिदिन्छु,
दामी दामी
है, टिनमाथि सर हुन्छ सर हो।
यहाँ बोरा छ नि त।
दामी दामी। ल
हुन्छ अनि यो के चिसो खालको आगो फुक्यौ के हो यार? यो त यसले त खास पाराले हेर्न त भाइ।
केले
मध्यरातमा आगो बालेर मकैबारीमा के गर्दै दुई भाइ
यार केटाहरू।
के गर्दै मध्यरातमा?
अनि भाइ यो चिम्टा हो कि के हो भाइ यो?
चिम्टी छैन भने
ल
आगो दन्क्यो त काजी।
यहीँ गरेर यताबाट म यहाँ यता हेर्नु न
बाबा
दिगाले नै।
ल ल ल ल ल, आज वाचिपा एकदम खतरा बनाउनु पर्छ है।
ओके, हामीलाई पुग्छ त भाइ, अर्को पनि हान्नुपर्छ।
अनि भाले त नि हिजो सेम्फोले नुहाएको नि त नि खतरा सफा।
यो के कसरी सेम्पल है?
अनि वाचिपा खाँदा फोहोर हुन्छ नि त, नुहाउनु पऱ्यो।
वाचिपा खानालाई केटाहरूले भाले नुहाइदिएपछि भयो अब हुन्छ कतै।
भयो धेरै जान आँट्यो त भाइ। वाचिपा वाले चाहिँ
ल त्यो थाल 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 ल
सुप खाले होइन त वाचिपा चाहिँ सुप खाले सरक स्रिप सुरुप।
यस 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 विनोद सर ठिक छ नि?
ठिक छ हजुर, म चाहिँ मकैबारीमा छु। यहाँ दुई भाइ के गर्दै हुनुहुन्छ त्यो देख्न सक्नुहुन्छ है उहाँहरू।
हेर्नुहोस् साथीहरू,
वाचिपा यसरी बनाइन्छ।
यो चाहिँ पिकनिक जस्तो भइरहेछ यार।
हाम्रो यो भारेकाल सधैँ सधैँ भइरहने है पिकनिक हो कि सधैँ नियमित प्रक्रिया हो है।
नियमित प्रक्रियालाई फेरि निरन्तरता दिँदै उहाँहरू।
सानो छ ल उतालाई यो ल उता राख एकछिन, पुग्छ होइन?
अलि पुगेछन्।
पुग्छ पुग्छ, धेरै तितो हुन्छ नि सोल्टी।
अनि तितो अनि गुलियो हुन्छ, चिनी हालौँ न नि त अलिकति।
यहाँ खरिसक्यो नि त सोल्टी। यो तिमीले हिजो यार भुत्ला सबै खाइहाल्यौ के हो यार? छैन त यार। कहाँ लगेको? केलाउनु पर्दैन?
यो त यता केटाउनु हुँदैन, किन त्यहाँ केटाउनु
हुन्छ हुनु त। ल
अब
हाम्रो नानी मान्छे देख्दा रुन्थ्यो, आज त खुसी भइरहेछ।
यसको भुत्ला खोइ, भुत्ला खोइ,
भुत्ला बेच्न लगिसक्यो त,
ए तिते खोइ।
बेच्न लगिसक्यो है यसको।
के कमजोरी छ केटाहरू।
गर्दा खक्क साला उति चिलाउने साथ भएको छ केटो। अनि के पहिलो अलि आगो फुक न यार, भएन यार, डढाउन टङ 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 टङ। लगभग के लाग्यो कि अब एक चरण टक्क डढाएपछि ठिक हुन्छ क्या।
हो
यस
किन रुताको बसाइ उ नै हुन्छ होइन, बखीमै हो
हजुर
पहिलादेखि नै उतै हुर्काइ भयो है।
हजुर, म त यता त थाहै छैन खासै, मेरो त उतै हो पुरै जिन्दगी।
चिन्ता खै आगो फुक्न सक्दैनौ के गर्नु पर्ने मैले?
उचाल्नु म खाँदै आएको हुन्छ।
लोइ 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 लोइ,
आउनु पनि भयो पनि होला।
युवाहरू के गर्दैछन् रातारात
ए
कुखुरासँग के गर्छ
भाले उचाल्न सक्दैन के हो?
साथीहरू?
गर्मी छ हौ यार। ल लगभग लगभग चिलिम ठाउँ भयो है अब चाहिँ।
ल अहिले चाहिँ फेरि सरहरूले बनाइसक्नु आँटिसक्नुभयो कुखुरा, देख्न सक्नुहुन्छ
भाइ उखाल्छु त भन्छौ तिमीले, खोइ खासै तिमीले उखाले जस्तो लागेन मलाई यार।
हजुर। हेलो,
एकछिनै क्लियर होइन, यहाँ चाहिँ अलिकति रहेछ नि त भाइ।
दुई शब्द जाओस् अविनाश सर।
एकदम हामी चाहिँ अहिले लोकल भालेको मासु तयार गर्दैछौँ। अब हामी यसलाई अब बिस्तारै होइन चिरफार गरेर यसका चाहिँ व्यवस्था गर्नेछौँ। कसरी व्यवस्था हुनेछ भन्ने कुरो भिडियोमा देखिहाल्नुहुन्छ। त्यस्तो छ, खलखली बनायो सोल्टी।
हो जाडो भयो।
ल ल ल रेडी छ। ल हामी जाउँ माथि अब। ल एक आउनुहोस् है हाम्रो चाहिँ यहाँको
म चाहिँ आजको भिडियोग्राफर छु, उहाँहरूले जता जता भन्यो म त्यतै जान्छु।
आनु बहिनी
यहाँबाट यस्तो लगेर
खै सोल्टी यता आऊ।
किचन चाहिँ फेरि सानो छ र खै।
म यहाँबाट दिन्छु।
बनाउन
तिमी सर ल यता आउनु तपाईँ, मैले आउनु यहाँ बस्नु,
विनोद सर त उतै बसिहाल्नुहुन्छ अरे।
होइन ठिक छ, म त भिडियोग्राफर हो नि त, म त भिडियोग्राफर हो नि त, मलाई बाहिरबाट खिच्नु पऱ्यो नि हामी।
यहाँ आउनु, यहाँ आउनु। होइन यहाँ बस्नु, यहाँ बस्नु नि।
हुन्छ हुन्छ,
सोल्टी अचानक ल्याऊ
ल ल म ल्याइहाल्छु।
हस् हस्, ल
यो बत्तीहरू।
यो भयो
बुढी बत्ती राम्रो छ अलिक।
ल
यसरी नै। ल अब अविनाश सर बनाउँदै हुनुहुन्छ।
टक्कसँगले होइन।
हजुर, आजको भिडियोग्राफर
खोइ त ओहो यो त के लाउनु पर्छ नि त। ए सोल्टी, अनि के लाउँछु भनेर हिँडेको होइन तिमी यो बोकेर गुरु गुरु गर्दै थियौ त।
वाचिपा।
म गर्छु नि त अहिले कि तिमी काटेर म गरिहाल्छु नि। मैले सिकाए अनुसार काट ल, काटी कुनै सिकाएर काट्न नि भाँडे काट्न।
भाइ
अझ छैन त। त्यो एउटा हरियो खोर्सानी ल्यायो होइन, हरियो खोर्सानी हाल्छ नि।
सर अलिक ओह्राउनु न यार,
हजुर सर, अब यहीँबाट कहाँबाट राम्रो आउँछ हौ?
बस्नुहुन्छ नि।
यहाँबाट यहाँ बसेर खिच्दा हुन्छ, चियर ल्याएर बहिनी चियर दिँदैन।
यति एक साइडमा राख न भाइ, किन फोहोर बनाउने होइन। गुराँस फुल्दा रमाइलो। सोल्टी यो कुखुरा नि अलिकति यो चाहिँ नि तिमी जस्तै जस्तै खालको रहेछ है यो सोल्टी। मैले यसो कुरा बुझ्दाखेरि डाँडा काँडा संसार घुमेको जस्तो छ यो कुखुरा। हो हो,
अनि ब्रोइलर होइन घुम्छ त, ब्रोइलर पो घुम्दैन।
यो तिमी यस्तै जस्तै खालको रहेछ क्या। यो 434 यसो गाउँतिर पोथीहरू डुल्न डुलाउन खोजिरहेको अवस्थामा।
सुरु देखिरहेको छु झन् अनि केही न केही बसिरहेको छु। आता कहाँबाट पकाइदिन्छु।
विनोद सर हेर्नु है,
जरा अहिले अदुवा खोज त्यता,
पार्टी छ कहाँको त
यहाँ म मसला ससला पिन्छु।
अलिक भुत्ते रहेछ हौ खुकुरी, यही मात्रै हो सोल्टी।
केक काटेको चामल होइन।
अनि तिमीले बनाउनु छोडिगयौ।
गरा गरा चोर।
यहाँ
अहिले हतियार बनाउने मासु तिमीले छोडिहाल्यौ।
लाई बुइलाई
सोल्टी मलाई त ल्याङ गरेको थियो मान्छेले आज यार।
भोटे
तिते नै झोल बनायो क्या, राईले तिते बनाउनु छोडेपछि के हुन्छ?
भनेको मतलब अब यो कसरी पकाउने सोल्टी, मतलब यसलाई के गर्नु, तिते छुट्टै अनि अर्को छुट्टै बनाउने?
जस्तै अब तितेलाई होइन, यो त्यति भएपछि ल अब तिते त्यस्तो खालको भएपछि कोही धेरै होइन, सुपवाला खाउँ कि।
यस। अनि मलाई 4 आइटम मासु पकाउनु लागेको त के हो यार, हामी आएर हो यस्तो भन्नु नमिल्ने।
फिनिस
के लाग्यो आइलाग्यो यहाँ, के आइलाग्यो यो भने यस्तो। ल
भाइ पनि खिचिसकेको बुनुको प्यालेस पनि छ यहाँ। बुइलाई यस्तो किनिदिएको छ यहाँ नि।
जस मैले बुढाबाट सिकाएको ठ्याक्कै अलिक सुविधा आएछ है।
बस्छ त यहाँ।
ल ठिक छ, यतिको चाहिँ जान्नु पऱ्यो क्या, अनि काम लागिन्छ।
ल है विनोद सर खिच्नु यहाँ मासु चिजहरू
तँलाई नि खेलाउन आइज खेलाउनुहोस् भने कति छ त बुनुको खेलाउन त।
एकदम मैले खिचिरहेको छु।
कति किलो जति छ? 3 किलो भ्याउला कि अलिक नभ्याउला?
हेलिकप्टर त उड्छ।
80 किलो छ हौ सोल्टी।
ए अनि बुढीले त हेलिकप्टर उड्ने हेलिकप्टर कहाँको छ त?
ल एकदम चाहिँ नै बवाल बवाल भइरहेछ।
तपाईँ किन देखाउनु देखाउने हामी नदेखाउने ल बहिनी नि
तर मासु त 1.5 किलो त हुनै रहेछ नि मासु नि।
हुन्छ नि कस्तो हुन्छ यत्रो छ।
नदेखाउने है
ल हेर्नुहोस्
नदेखाउने
आजको हाम्रो बसाइ
चिजहरू बसाइ होइन
बसाइ कस्तो हुन्छ भरे बसाइ थाहा हुन्छ,
होइन
बसाइ कस्तो हुन्छ भन्ने कुरो चाहिँ गाह्रो छ।
यसमा राख्नु हुन्छ नि होइन
पिछो नि
अहिले त्यो त्यसलाई त्यो पनि हुन्छ कि यो चाहिन्छ
यति।
कहाँ चाहिँ मिलाउँछ सोल्टी, कुरै बुझ्दैन। अहिले ठिक हुन्छ भने एकछिनबाट थाहा हुन्छ सोल्टी, मलाई ठिक छ
ल अहिले म चाहिँ यहाँ भिडियोग्राफर गरिरहेको छु र उहाँहरू चाहिँ पुरै अहिले बाँच्दै काट्दै हुनुहुन्छ। नबाँचिकन मिलेर तपाईँहरू काम गर्नुहोस् है, मिलेर काम गर्नुहोस् अनि मात्रै हुन्छ है।
कुरै बुझेको छैन। तिते बनाउनु मलाई सिकाएर हुन्छ यार,
त्यसरी नबाँच्नुहोस्।
तिते बनाउनु मलाई सिकाएर हुन्छ होला त।
उहाँहरू चाहिँ अब एकजना राईलाई सिकाउँदै हुनुहुन्छ क्या, अनि फेरि सकिन्छ राईहरू अब चित्त पाउनु बिर्सिसक्यो,
हेर्नुहोस्
बिग्रेर हैरान,
ल थाहै छैन तिते भनेको के हो, कहिले बनाइन्छ भन्ने कुरो नै थाहा छैन यार।
बिग्रेर सकेर भन्नु पर्यो।
पात त पक्का हो भइसकेको।
अब तिते काट्ने स्टाइलै बेग्लै हुन्छ क्या सोल्टी,
के भन्छ नि
तिमीले कुरै बुझेन। यो मसिनो नभएर के होला, ठुलो हो त भनेर भने नमिल्ने।
यति खाने खालको
यसलाई दिनु र पुग्छ तिमीलाई भरे
फाटेर राख्नु, त्यति यता राख्नु, त्यति खानु भने
पिस राख्नु के लागि हो।
त्यो जाला उसमा त्यो टेलर भित्रै जाला रहने हो।
ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ तितेको लागि, तितेको लागि हजुर।
केही हुँदैन, के हुन्छ त नि, कम्ती भुट्दा फेरि खाएर कस्तो होस् न।
अँ
सबैको त्यस्तै हो रहेछ क्या।
ए
के हालेको छैन।
प्याज प्याज हालेको होइन,
के खानु है टाउको, अब धेर भइसक्यो मासु, हेर उता पनि छ
मासु धेर भयो।
मासु
अलिक मजाले
यसो चढाइदिउ न
धेर भयो।
देखायो यस्तो
बिरालोहरूलाई।
यो अब यो जाँतो चाहिँ गर्नुपर्छ होला।
धेरै मजाले बनाउँछ।
मासु चाहिँ यति झोल लाउने हो, यो टक्क यति यो चाहिँ चाहिन्छ क्या
कुन हो त्यो वाला?
यो चाहिँ तितेको लागि यो के हो, यसलाई के भन्छ, यसलाई भुत्लाको कालो।
यो यसलाई अलिकति एउटा यता यो
ओ तितेको लागि
के हो चिसो हात तिम्रो केलाउने?
होइन होइन यहाँ ल्याउ न,
मासु
उज्यालो देखा।
खेलाउँछु
केलाउँदै हुनुहुन्छ, फेरि केलाउनुपर्छ।
सोल्टी। अनि यो अघि तल गरेको हुँदैन थियो, यो
चिसो हात झन् बिगार्छ भन, म गर्छु भन।
अलिक मजाले देखाउनु कति भन्दै थियो हौ। सिधा हो न त्यसले सिधा हो।
जान्दैछौ?
मैले सिकाएको मलाई जान्दछ होइन। यतिको केलाइ भएपछि
यति किनेर ब्युटी भनेर अलिक मजाले उज्यालो बाल्थ्यो न।
लु है लु है, इज्जत राखौँ है।
केटाहरूले त लास्ट बेइज्जत गरेको थियो।
मिलमा कुटेको धान हो नि त्यसले भुसे खाने रहेछ, बुझिसक्यो। खाँदैन बोराकोलाई मात्र हो।
धन्न बोराको आउनु थालेर है, बोरामा नि भुसैर आउने भए त गाह्रो छ त नि।
थालै चिसोमा हालेछौ अनि सोल्टी। अनि
के त भरे त पालो हाल्न पाइहाल्छ नि। त्यति मोल्ने त हो अब।
बहिनी देखा न, बहिनीलाई पनि देखा। बहिनी पनि आइदिएर।
ल टक्कसँगले अब छिन्किँदैछ है केटोले। ल भइगयो त, यसैमा मलौँ,
ल एक आइटम चाहिँ यता पनि पाक्दैछ हाम्रो चिप्स,
ड्याङ ड्याङ।
अझ दुई आइटम पाक्नु बाँकी छ होइन।
गाह्रो छ हौ सोल्टी, आज रात बित्ने भयो।
त्यही त किन भागी भागे गरेको अरे यता आइज भन् न।
ल रेडी है।
के गर्दैछ फेरि?
ल अब यसलाई चाहिँ टक्क मिसाउने कुरो हुन्छ।
गोइ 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 हौ, मेकअप गरेर आउँथे। 10,000को मेकअप अनि दल्नु परेर राति भएछ नि।
यो चाहिँ पकाउने होइन, टन्नै खाने सोल्टी। ल
3 कति 4 खाले होला हौ म्याजिक क्रिम।
ल यो हो होइन, यो चाहिँ लाउँ है, यो चाहिँ।
अनि भिना जाम भएको छैन।
ल रोशन सोल्टीले ट्याक्क अर्ग्यानिक मसला केलाउँदै गरेको अवस्था छ है। साथीहरू पुरा व्यस्त, फेरि के गर्नु बाबा सकिँदैन।
होइन, अब के गर्नु, सम्झनामा यसो के हुँदैछ भनेर चेक मात्रै गरेको होइन।
यति बेला नै व्यस्त हुनु त पऱ्यो।
ए पुरै चाहिँ नि यस्तो अवस्था आइपरेको छ।
के तपाईँ पनि व्यस्तै हुनुहुन्छ अहिले होइन?
यता एउटा आइटम लगभग हुन नै आँटेछ है।
बहुत व्यस्त।
फेरि यता अर्कै यो चाहिँ नगरेको हुन्छ सोल्टी, के गर्छौ, मान गर्न खोज्छौ, ढोग्नै खोज्छौ आएपछि, त्यसो नगर न भन्छु, मान्दै मान्दैन क्या, ढोग्नै खोज्छ यार कत्रो यार।
के गर्नु
यस्तो हुनु त हो, पाहुनाहरूलाई अलिकति यसो गर्नु पनि पर्छ होइन।
हो?
हामी आउनु हुँदैन यस्तो बोका खसी नै ढाल्छु भन्छ, नगर न म खान्न भन्छु।
है मासु है मासु, मासु नै मासु
राईले खाने होइन नि।
ल साथीहरू लगभग काटकुट काम सकिसक्यो, पकाउने कुरो हुँदैछ। म चाहिँ एकदम एकदम दही खाँदैछु है साथीहरू, दही।
दही खाँदैछ भने दही त खाँदैछ त हो, राईले दही खान्छ नि त होइन।
बिल्ला हान्ने छ केटाहरूले मलाई।
तेरो नानीलाई लाग्ने नि फेरि।
सोल्टी
यत्रो सानो बहिनी पनि भान्से, बाफ्रे बाफ।
सकिन्छ।
के हो सोल्टी आज तिमीले यो के गरेको, दसैँ हो भाइ हो?
के हो?
ल सब केटाहरू आफ्नै पारामा है।
हाल्यो बुझ्नु पनि आफ्नै पारामा भनिदेऊ न।
पारा पारा
के छ भाइ अनि
के छ भनेर तिमीलाई अब के गर्नु देखाउनु पर्ने होला यहीँबाट। ओ पसिना आयो यार, भान्से हुन गाह्रो छ।
गाह्रो छ हौ, गाह्रो छ।
यति यति तरकारी पकाउन जान्न सक्दैनौ? धन्न पो यार, धन्न पो टिकिरहेको छ केटो, संसारमा धन्न बाँचिराखेको रहेछ। ल हेर त, ए भाइ मसलाहरू लाउनु पर्दैन भाइ, त्यत्तिकै प्याज लाउनु पर्दैन।
भाइ
ल हेर गर्न खोजेको के भाइ तिमीले यो चलाउन त जान्दछौ नि भाइ।
यसरी मासु पकाउँदै हुनुहुन्छ कुखुराको।
कुखुराकै हो। उहाँ चाहिँ मासु पकाउँदै हुनुहुन्छ कुखुराको अरे लास्टमा।
अनि
सोल्टीले पुरा अर्ग्यानिक तरिकाले दिन्छ क्या यो। हेर्न साथीहरू, अब यो खालको पकाइ त अब चाहिँ नै होइन, सही दिन्छ क्या सोल्टीले।
भनेपछि हामी त्यो आइटमको चाहिँ हामी सुपै मात्र खान्छौँ होइन भाइ? सोल्टी त्यो आइटमको हामी सुप मात्र खान्छौँ होइन? यसरी हाल्ने हो क्या भाइ? राजु साहब
ल ल ल भाइ ल, चट्ट मसला पिस।
यहाँ मसला नहाली खाउँ हौ शुद्ध। त्यसो गर्दा कसो होला? कसो के देखिँदैछ?
ल ठिक छ, एकदम बबाल।
चलाउनु भएको
जे होस् अविनाशले पनि मासु पकाउँदै सिकाइरहेछ क्या केटालाई, मैले मनाउँदा गरेको हुन्छ भनेर, नभए त के गर्नु।
ल एकदम चाहिँ नि लोकल चिज पाकिरहेछ है।
त्यो त बङ्गुर कस्तो भयो त? सानो यो पिस कस्तो भयो चाहियो अन्त।
एउटा चाख्दिउँ त चाख्दिउँ।
फेरि हामीले उता सोलो मारीले भ्याउँदैन, भ्याउँदैन आज।
यो पनि ठिक छ है, यो पनि ठिक छ।
यो त खानु पऱ्यो हड्डी भएको।
सानो
सोल्टी पनि चाख।
ल
यसमा छ नि आइटमै आइटम हो त यार, धेरै आइटम भयो यार। तिते पो के पो है,
नखानु खाएपछि खानु भयो भने होइन
चाख्नु भयो दामी यार, दामी। आमा यार
यस्तै ठिक हुन्छ क्या अहिले जुससँग। केटाहरू उनीहरू पनि उग्र जाउँछ है त्यो।
आउँछ।
यो किन्न मान्छे पनि तितेलाई तितै काम लाग्छ भनेर। कहाँबाट यार यो घिउ गमल्याएर चाहिँ उदायो। तिमीहरूको अन्त्येष्टि यहीँ गर्नु पर्ला नि अब।
खाना नि छिटै बनाइरहेको थिएँ।
मलाई त यसको आधी पनि ल्याइदिनु है, म खाँदिनँ नि, ज्यान हेर्नु न।
थोरै छ।
तपाईँ अलिक खानु न, ज्यान बनाउनु के ज्यान बनाउनु।
अविनाश सरलाई चाहिँ पुग्दैन होइन।
म त फेरि धरै खाने मान्छे हो है, ज्यान पनि भएको मान्छे हो।
त्यो त त्यही त, अविनाश सरलाई चाहिँ पुग्दैन, अब फेरि अलिकति थप्ने त्यो चाहिँ मासु थोरै थोरै छ।
लड्छ कि
त्यो झोल लगाइदिएर छोडिदेऊ न, भएको छैन बेला। ल साथीहरू, अब हाम्रो चाहिँ खाना आइसकेको छ, एकदम लोकल सुप, एकदम चाहिँ नि भात होइन, अकबरे खोर्सानी।
मैले सुरु गरेँ त,
ल लु त विनोद सर सुरु गरौँ है, सुरु गरौँ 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 टक्कसँगले होइन।
यसरी हाल्नुपर्छ हल्का यसो गरेर अनि आ गरेर।
लोकल सुप झ्याप्प झ्याप्पै खाने। ल सोल्टी, ल अब मेरो पनि पालो आयो साथीहरू। ट्याक्कसँगले एकदम चाहिँ लोकल सुप झ्याप्पसँगले यस्तो छ है साथीहरू। ल ल हेर्न सक्नुहुन्छ।
खाइसकेको बाफ्रे बाफ, खोर्सानी चलाऊ। नुन कस्तो भयो? ल ल ल ल
ओके,
ल है सोल्टी, दामी एकदम चाहिँ।
ल ल
हामीले लियौँ है।
ल ल ल थालौँ थालौँ थालौँ।
ए यो सुपमै पनि दामी रहेछ ऊ, के अरे पिरो खान्छौ अझै अकबरे?
पक्का भएर धान्नु पऱ्यो गयो।
ल सोल्टी, ल फर्स्ट बाइट हानु,
ल ल ल
खोर्सानी हानु। यस ल हेर्नु ल है साथीहरू, दुई भाइ दह्रो दिइराखेको अवस्था हो।
दुइटै पिरो जुत्तो त हौ। अक्खा दिएर तरकारी के सुक्पे।
बबाल यार, दामी।
कस्तो पिकनिकमा जस्तो भयो भाइ।
आज यो के गर्न खोजेको सोल्टीले हेर त यार, यो अब यो खाएर अब फेरि हेर त भात त्यत्रो बजाएर यो खानु सकिँदैन बाबा, सकिँदैन सकिँदैन। विनोद सर सकिएला त?
सकिँदैन, म ढलेँ।
ढले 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 निन्द्रा लाग्दैछ। अब सोल्टी जबरजस्ती यो लिएर आइरहेछ। अब यो के खानु यार, राति 11 भइसक्यो। खै आज यो सोल्टीले के गरेको यो म छक्क पर्छु। यो के का लागि यो सबै यो अचम्म लागिरहेको छ।
खाना खाइसक्यो, अब फेरि यो खाने।
हेर्नु होला, अब हेर्नु होला साथीहरू, अब आजको चाहिँ अब खानकी यस्तो छ।
आज अब खाएको चाहिँ नदेखाउँ भनेको म
अब खास अब म चाहिँ यो चल्दैन, मलाई एकदम साधु परेँ म एकदम, मलाई चाहिँ पखाले ल्याइदिएछ साथीहरूले।
यो चाहिँ देखाउनको लागि हो क्या।
चल्दैन।
पखाले ल्याइदिएछ, पखालेहरूका पखाले ओल्ड दरबार केटाहरू खानेवालामा छ साथीहरू। अब म चाहिँ अहिले छोडिसकेको छु, अलिकति समस्या भएर, स्वास्थ्यको समस्याले गर्दाखेरि मैले छोडिसकेको छु। त्यसो हुनाले सोल्टी मात्रै हान्ने हो, एउटा बियरको गिलासमा हान्छ फेरि सोल्टीले। ल खिचिरहेको छु।
त्यसो भए त
ल साथीहरू, अब हामी चाहिँ ओल्ड दरबारको अनबक्सिङतिर लाग्यौँ होइन। यो चाहिँ अलिकति चिजहरू होइन यो छ, विशेष गरेर अब सोल्टीलाई सम्झेर अलिकति लामो समय पछाडि आइयो र चाहिँ अब यसको टेस्ट होइन यस्तो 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 हुँदो रहेछ।
ल तिते, आज हाम्रो बसाइ चाहिँ तिते हुन्छ होइन।
यो चाहिँ रेड ओल्ड दरबार भन्दो रहेछ, ओडी भन्छ होइन। अब के यसको गरौँ त चिज होइन
गरौँ।
यो फोटो पनि हाल्नु एक
बाबा, यो खोइ यो त निक्लिन त यार, यो के हो यसले चादर उडाउला जस्तो छ सोल्टीको। खोइ त बाबा खोलिँदैन यो प्लास्टिक च्यातो च्याता सोल्टी। पख पख म आफै।
भन्सारतिर गयो नि फेरि नतिर गयो भने खान्न नि
सकिन्छ त
राष्ट्र।
ल साथीहरू, अब हामी तयारीमा छौँ है। अब यस्तो खुल्ला भइसकेको छ। सोल्टीलाई यो के मनपर्छ? ल
म त खाँदा
है।
ठिक छ।
भाइ त रक्सी जस्तो गर्न खाँदा भाइ।
होइन भाइ, यो उखुको जुस हो क्या।
खाँदा बसेर खै नखाँदा सिद्रा सुका होइन मासु भात खा अनि फेरि कुन
यस्तै हो जिन्दगी। म चाहिँ अब यो खोलेँ, नखोलिकन अब यो खान सकिँदैन यहाँ चाहिँ गर्मी हुन्छ, धेर नहाल्नु है।
थपुना त्यसो भए त नहेर्नु
यस्तो यस्तो खान सकिँदैन कि हो क्या। यो भनेको यति खाने हो क्या सर? कहाँ त अघि यत्रो कुरा गर्ने ए यो भएन।
अघि 100 ml फुलाउँछ 1000 ml हाल्न आँटो।
ल गुड मर्निङ साथीहरू, बिहानै उठ्यो होइन, केटाहरू बिहानै जाँड खाइरहेछ हेर्नु होला साथीहरू। ए उठ्न पाएको छैन जाँड खाएको केटाहरू है, यस्तो पनि हुन्छ। ल हेर्नुहोस्,
चिन्दैनौ होइन
बा यता ज्योति मगर हेरेर बसिरहेछन्, केटाहरू जाँड खाएर बसिरहेछन् बिहान बिहान। हेर त आँखा, हेर त आँखा हिँडाइसकेको छ है बुढाले। ल मैले थाहा पाइसकेँ। ल हेर त जाँड हान्दैछन् बिहानै। हेत्तेरिका हो, सकिँदैन हो, सकिँदैन केटाहरूसँग।
खाँदैनौ साँच्चै।
कस्तो म जाँड खान्छु जस्तो लाग्छ बिहान बिहानै। यस्तो पारा भएन सोल्टी, अलिक सुध्रेर आऊ, अलिक सुध्र, राम्रो गर भनेर भनौँ, भन्दै मान्दैन, भन्नु नमिल्ने। हत्तेरिका पानी पर्ला जस्तो, अब पानी पर्न थाल्यो त।
पानी सिप झरेको त
ओहो ल साथीहरू, एकदमसँगले चाहिँ झ्याप्प उठ्यो। सोल्टीको घरमा फुल पनि यस्तो राम्रो फुलिरहेछ क्या, अनि चट्टसँगले यस्तो छ। विनोद सर के हामी अब चल्दिनु?
बिस्तारै निस्किनुपर्छ होला सर।
हो जाउँ कि सोल्टीले फेरि व्यवस्था गर्छ त, केही गर्छ? ल साथीहरू, अब हामी चाहिँ जाने तर्खर गर्दैछौँ है साथीहरू। अब हाम्रो एकदम रमाइलो होइन, तपाईँहरूले हेर्नु भएको छ, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै
हामी बिदा हुन चाहन्छौँ।
आजको भिडियोबाट चाहिँ हामी
हस् त, धन्यवाद, टाटा, बाई बाई।
स्वाट्टै बिदा हुन चाहन्छु। नमस्कार।